ल हुन्छ सर।
जेरी एकदम मिठो छ है सर।
जेरी मिठो छ सर, जेरी मिठो छ, जेरी खाउँ।
एउटा एउटा टिपिहालौँ कि सर?
होइन, म त अहिले खान्न सर, भर्खर खाएको जेरी खाने।
अहिले गाह्रो छ। ल सर, ल ल बाबु, जेरी एकदम टिप्ने अवसर छ यहाँनिर, ल टिपिहालौँ त। ल
भ्लगमा पनि आइन्छ रनिङ सरको। यता आलु चप छ,
आलु चप उतातिर। हेलो साउजी नमस्कार। हजुर कहाँबाट भन्नुभयो जेरी पसल? इटरीबाट पकाएको हिलेथाममा आएको जेरी। 20 वर्ष अगाडि मैले बेलबारीमा खाएको जेरीको स्वाद आएको छ, एकदमै मिठो छ। आउनु होला साथीहरू यहाँ जेरी खानलाई। यतिको जेरी यहाँ छेउमा हाम्रो सरहरू पुरा दिँदै हुनुहुन्छ, म नि अहिले त्यता आउँदैछु है सरहरू। ल म एउटा सित्तैको जेरीको पर्खाइमा छु है, म त फेरि त्यस्तो छु नि त। त्यही जेरी पैसा पऱ्यो भने मलाई नमिठो हुनसक्छ, तर यो हँस्यौली मात्रै हो, हाम्रो आयोजकले पैसा दिनुहुन्छ। ल धन्यवाद बाबु। जेरी है र जेरीको पैसा चाहिँ हाम्रो 100 रुपियाँ भइसकेको जानकारी आयो र हाम्रो भाइले दिँदै हुनुहुन्छ भने। अब के खानेकुरा छ, म यतातिर लागेँ।
पानीपुरी आउँछ सर।
पानीपुरी हो सर, मेरो भागमा पनि छ कि कसो छ हौ? छ सर।
तपाईँको त 100% छ भन्ने लागेको छ।
ल अनि यस्तो भिडियो खिचेको चाहिँ हाम्रो गोविन्द सरको याद आउँछ। यसरी नै खिचेको एकजना कोनिकै खाएको तरुनी कोनिकैबाट चिनिन्छ भनेको त्यो
कोनी के भन्नु
20 वर्ष पछाडि हेर्दाखेरि याद आयो यार। स्वादिष्ट, त्यही भएर भिडियो चाहिँ खिचिरहनु पर्ने रहेछ।
रवि सर गाउँ बेसी भ्लग होइन
मेरो लागि तातो जेरी पक्कै छ हाम्रो। तेस्रो हिलेथाम गोल्ड कपको आयोजकको पनि अध्यक्षज्यू हुनुहुन्छ हाम्रो, उहाँले क्यास पेमेन्ट गरे हुनुहुन्छ भने हाम्रा अतिथि मित्रहरू जेरी खाएको खाएकै हुनुहुन्छ। अब म पनि केही क्षणमा खान लाग्नुपर्ने भएको छ। ल अब बजार हामी प्रवेश गर्दैछौँ र एकदमसँगले यहाँको चाहिँ अर्ग्यानिक खाजा खाने काम हुँदैछ हाम्रो अतिथिज्यूहरूलाई। हाम्रो चिसो मौसममा एकदम न्यानो न्यानो खाजा खाने काम होइन। ल एकदम काका हुनुहुन्छ, धनपाल काका, धेरै वर्ष पछाडि भेटभयो। बल्लै कसो अरे गीत मलाई बिर्स्यो हौ।
धेरै पछि भेट भो दर्शन नमस्ते।
छि भेट भो दर्शन नमस्ते। ल दर्शन नमस्ते, बल्लै भेट भयो आदाङबे सेवारो नमस्ते होइन, नमस्ते।
सेवारो नमस्ते।
ल
हुन्छ नि त।
अब भन्नु त,
आमा रनी सर त युरोपियन गोरा जस्तो देखिनु भएको छ त हौ यहाँ त।
म अहिले नेपालमा शिक्षा दिन आएको।
भीम इन्डियन आर्मी भीम सर कहिले आउनुभयो? सर छुट्टीमा हो। ल राजु सर, गोविन्द सर, यता हाम्रो दिपक सर स्वास्थ्य चौकी प्रमुख, उहाँले बिरामी मात्रै होइन झारफुक गरेर पनि उपचार गर्छु भन्नुहुन्छ। के छ कस्तो छ त्यो चाहिँ थाहा छैन होइन। अब यहाँ हाम्रो साउजीहरू तल विराट चोकपट्टिदेखि आउँदै होइन हामीलाई सेवा दिइरहनु भएको छ। कोही
इटरीदेखि अरे
त्यस्तो त्यस्तो अब यो हाम्रो चाहिँ हिलेथाम कपमा यसरी बाइकहरू यसरी देखिरहेको छ। पर हाम्रो मिलन राई फाङदुवावासी, मिलनजी हेलो हाई गरिदिनुहोस्। अब यहाँ युट्युब बनिरहेको छ। यो सबिना बहिनीको पनि अब चाहिँ आज चाहिँ त हलाइयो। सुभाष नेमाङ आउँदै हुनुहुन्छ।
त्यो खाली नभएको जेरी भए पनि मिलाउँ ल।
हाम्रो चर्चित बजारको सुभाषजी welcome. ओहो सङ्गीत के छ हालखबर? ल है हाम्रो छवि सर पनि आउनु भएको छ। यस्तै छ यो के भन्छ बदम खाने। ए हाम्रो पूर्ण सर यसरी हिँडिरहन्छ। भीमजी चाहिँ खोइ के हो यस्तो होइन, पुरै निराश हुनुभएको छ यसपालि, के भएको नि उहाँलाई? ल ए कुकुरहरू लापा खेल त एकचोटि, ल खेल। यिनीहरू मेलमिलापमै रहेछन्, खासै खेल्ने देखिएन होइन। अनि गाउँ बेसी भ्लग भने कस्तो हुन्छ?
अफ गरिदिनु न।
गाउँ बेसी भ्लगमा सबै कुरा आउनु पऱ्यो नि सर, कुनै केही कुरा छुटमुटी भएन।
को सर मार्नु त कहाँनिर छ।
हाम्रो आदरणीय तिलक सर पनि हुनुहुन्छ।
लेटाङ सेरोफेरो अनि थुप्रै मिडिया उहाँ चलाउनुहुन्छ।
उहाँले मोरङ सेरोफेरो पनि चलाउनु भएको छ होइन सर?
मोरङ सेरोफेरो पनि, ए मोरङ खबर .com धेरैवटा सोसियल साइट चलाएर एकदमै लोकप्रिय पत्रकारको भूमिका यो क्षेत्रमा खेलाइराख्नु भएको छ।
.com हामीले उहाँलाई लाइभ गर्न बोलाएको थियौँ पूजा सरलाई होइन। सायद नेपालबाट अफ्रिका घुमेर आउने मान्छे पहिलो नै पर्न सक्छ हाम्रो क्षेत्रबाट होइन।
वा हो ल हो सर, हो, मैले त्यो बिर्सेछु।
अफ्रिका पनि घुमेर आउनुभएको होइन, दिएको नि त मैले नै।
उहाँलाई नि बोल्न दिउँ न।
हो, अब उहाँले मलाई भन्नुभएको होइन त, अब बोल्नु भन्नुभयो नि, तर सुनिएन। तर मैले कुरा बुझेँ,
एकदमै रमाइलो हुनुहुन्छ।
अब यस पछाडि मैले बोलिसकेँ यति।
हजुर,
अब फेरि मैले गोविन्द सरलाई भनेर मैले भने, ऊ आउनुहोस् त यता तपाईँ।
बोलिदिनु भनेर।
किन भन्दा छालाको ज्याकेट लाउने त महान व्यक्ति हो।
जोडी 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 बाथरुम जोडी।
हामी भन्दैनौँ यसको
यता यता छालाको ज्याकेट लाउने मात्रै एक ठाउँ यस्तो पो
लाइनै छ।
ल, हिलेथाम तेस्रो गोल्ड कपमा यति रमाइलो जम्काभेट भएको छ।
देखियो त सर।
कलाकारदेखि शिक्षकदेखि डाक्टरदेखि हाम्रो मिडियाकर्मी एकदम चर्चित हाम्रो पत्रकार हुनुहुन्छ, सबैलाई समेटेर जेरी खुवाउने योजना छ।
अनि
बाबा ल
मिजामती पनि भन्न छुटाउनु हुँदैन, किन भन्दा क्यामेरा कसले बोकेको छ भन्ने कुरा हुन्छ यहाँ। र उहाँले भ्लगले जति कमाउनुहुन्छ त्यो हामी खोज्दैनौँ। त्यो कन्टेन्टबाट हामीले एक एकवटा जेरी मात्रै भइदिएदेखिलाई
यो
हामी रिसाउँछौँ है, के रिसाउँछौँ त होइन।
अब ब्लगरको तर्फबाट एउटा एउटा जेरी यहाँले ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
हेलो सर, उता सुन्नु है, दुई दुईवटा अरे,
र एउटा एउटा जेरी चाहिँ ब्लगरको तर्फबाट उहाँहरू खाएर रिसाउनु भयो भने म जान्दिनँ है।
ए एउटा एउटा।
सर एउटा त म त खाने न, सचेत सरले दियो भने म त 10वटा पनि खाइदिन्छु।
र यो एकदम यहाँहरूलाई खल्ती तातो छ भन्ने मेरो बुझाइ छ। ल ल
अब म चाहिँ भन्दाखेरि यो झोला किन्दा पैसा सकियो
ओ राजा के छ?
ल
होइन, यो उहाँ हाम्रै हो,
हात मिलाउने हो ल, तातो रहेछ यो त।
हामी त फेरि आयोजक पनि हो नि त, उहाँहरूको लागि एकदम सहयोग गर्छौँ हामी
आज पनि हो। अब यस पछाडि
र हामीलाई नि सहयोग गरिराख्नु भएको छ।
गोविन्द सरले पानी खुवाउँछु भन्नुभएको छ, तर यो खाइसकेर मात्रै।
अनि भ्लगरको पनि एउटा रहोस् है, के हुन्छ कुनै र पुरानो पुरानो साथीहरूको युग एउटा युग, नेतृत्व युग, समाजसेवी, बुद्धिजीवी सबै किसिमले अगुवा हाम्रो गाउँको खेलप्रेमी पनि हुनुहुन्छ उहाँहरू।
फाइबाको है सर, एक इको
जाँतेदेखि पनि आइसक्नु भएको छ भने अब लेटाङ नगरपालिका पर्छ। ल हाम्रो स्थानीय गायक पनि उहाँ त के एल्बमको नाम के पो गोविन्द?
उत्पादन चाहिँ
एल्बमको नाम ओहो ल समयमा पानी पर्छ बिहिबारेमा असिना का चर्चित लोकगीतका गायक पनि हुनुहुन्छ भने हाम्रो 3 डन तेक्वान्डो डोजाङका हाम्रो 3 डन ब्ल्याक बेल्ट पनि भीम सर पो हुनुहुन्छ क्या हो? त्यस्तै गरेर यहाँनिर हामी आदरणीय व्यक्तित्व हुनुहुन्छ। यता चाहिँ सेवा सामा के पो भनिन्छ, ए माङ सेवाको चाहिँ तपाईँ अगुवा हुनुहुन्छ यो क्षेत्रको, हाम्रो लक्ष्मी गुरु हुनुहुन्छ भने यता हाम्रो धनपाल काका समाजसेवी बुद्धिजीवी सबै कुराले जाँतेमा पनि उहाँ लेटाङभरि चिनिनुहुन्छ हाम्रो केराबारीमा मात्रै नभएर।
माङ सेवा उहाँ फाइबामा जन्मिनु भएको हो होइन सर?
यतापट्टि यदु सर त अब कालो चस्माले नै होइन,
मेरो यो 31 घन्टा मात्रै उडेको चस्मा हो सर होइन, यता आउनु होइन।
31 घन्टा प्लेनमा उडेको चस्मा। सरको पूर्व आर्मी
पूर्व आर्मी, पूर्व 22 वर्ष चाहिँ नेपाल राष्ट्रको सेवा गरेर अहिले म त उहाँसँग ट्रेनिङमा बसेको मान्छे सर, धनकुटाको सल्लेरीमा होइन।
सेवा गर्नुभएको। आमामामा ल उहाँको नाम चाहिँ भनिदिनु त यदि सर।
नन्द वाजी भन्नु होइन सर, लिम्बू, अहिले चाहिँ श्रम संस्कृति पार्टी वाराङ्गीको अध्यक्ष
ल अध्यक्ष पनि हुन्छ। ल उहाँलाई पनि एकदम बधाई छ। यता हाम्रो समाजसेवी जीवन राई भइहाल्नुभयो।
जीवन राई। सानोमा उहाँलाई होइन पहेँलो बेल्ट दिएपछि चाहिँ तेक्वान्डो सकिएको।
सबै किसिमले समेटिएका आदरणीय व्यक्तित्वहरू हाम्रो हिलेथाम तेस्रो गोल्ड कपमा चाहिँ भेला भएका छौँ र यस्तो बजार लागिरहेको छ। ल गाउँबेसी भ्लग हेरेर एक लाइक र एक कमेन्ट चाहिँ गर्न नभुलिदिनु होला आदरणीय महानुभावहरू। धन्यवाद, नमस्कार। दर्शक आउनुभएको छ भन्ने कुरो यो बाइकले नै देखाएको छ। आज चाहिँ यो के अरे महाशिवरात्रि पर्वको ओहो ल ल स्वागत छ हाम्रो बहिनीहरूलाई पनि।
म हार्दिक अनुरोध गर्दछु, यति बेला फोटो सेसन भइरहेको छ।
एकदमै फाइनल गेम भइरहेको छ महाशिवरात्रि पर्वको अवसरमा।
यहाँहरू खाली समयमा यो सेल्फी ब्यानरमा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरूले पनि फोटो सामूहिक रूपमा लिन सक्नुहुनेछ।
केराबारी 2 सिंहदेवीको यो सुन्दर पर्यटकीय क्षेत्र हिलेथाम क्षेत्रमा आज चाहिँ फाइनल भइरहेको छ र एकदम फुटबल हेर्न धेरैभन्दा धेरै दर्शकहरू यहाँ आउनुभएको देखिन्छ। अहिले यो फाइनलको अब फोटो सेसनको दृश्य यहाँ चलिरहेको छ, हामी देखिरहेका छौँ।
धन्यवाद, जोरदार ताली। र यस पछाडि राष्ट्रिय गीत, खेलाडी परिचय कार्यक्रम सेसन पनि गर्ने नै छौँ।
दुर्गामाई थोप्ले हुनुहुन्छ। ल अब फाइनल अन्तिम फाइनल चरणको गेम हुँदैछ।
राष्ट्रिय गान तयारी अवस्थामा राखिदिनु न प्राविधिक मित्र युवराज शाहीलाई अनुरोध गर्दछु।
अहिले फोटो सेसनको कुरा भइरहेछ।
सृजना ठकुरी मिसको मोबाइलबाट सम्पूर्ण महानुभावहरू आफ्नो ठाउँबाट राष्ट्रिय गानमा सरिक भइदिन अनुरोध गर्दछु। धन्यवाद। फाइनल गेमको भराइ भइरहेको छ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद, लागु पदार्थ दुर्व्यसनको विरुद्ध तेस्रो हिलेथाम कप। जोरदार ताली। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूको बाहुलीबाट एम्पायरलाई बल हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। जोरदार तालीले स्वागत सम्मान गर्दै दुवै टिमहरूलाई हामी बेस्ट अफ लक भन्न चाहन्छौँ। म्यान अफ the म्याचको व्यवस्था गरिएको छ। विकास, अनुशासन र गतिशीलता, खेलकुदमा जोस, हिलेथाममा होस, यहाँहरूले आफ्नो उत्कृष्ट खेलहरूलाई प्रदर्शन गर्नुहुनेछ। आयोजक टिम र अफिसियल टिमबाट उत्कृष्ट म्यान अफ the म्याचलाई चयन गरिदिन पनि म अनुरोध गर्दछु।
अन्तिम फाइनल गेम अहिले
वडा नम्बर 2 का
ल
आदरणीय वडा सचिव रञ्जित बुढाथोकी सरलाई पनि म अतिथि दीर्घामा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
लेटाङ भन्नु भने
लेटाङमै जस्तो लाग्यो। लेटाङकै टिम हो नि त होइन? लेटाङमै।
यो तेस्रो हिलेथाम कपको नगद धनराशि पुरस्कारको प्रथम राशि चाहिँ नगद रु 1 लाख रहेको छ भने द्वितीय धनराशि नगद रु 65,000 साथमा कप मेडल प्रमाणपत्र रहेको छ। विगत धेरै वर्ष अगाडिदेखि निरन्तर रूपमा यस खेल मैदानमा पर्यटनलाई सँगसँगै जोडेर विभिन्न खेलकुदहरूको आयोजना हुँदै गइरहेको यहाँहरूसम्म म जानकारी ल्याउन चाहन्छु। र आज हामी यो एउटा सुन्दर दिनमा आइपुगिसकेका छौँ। लेटाङ नगरपालिकाको फुटबल टिम र केराबारी गाउँपालिकाको फुटबल टिम बीच कडा प्रतिस्पर्धा यहाँ भइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, पहिलो हाफ हुनुभन्दा अगाडि नै अहिलेसम्मको अवस्थामा लेटाङ नगरपालिकाले केराबारी गाउँपालिकालाई 2 गोलले लिड गरिरहेको अवस्था म यहाँहरूमाझ जानकारी गराउन चाहन्छु। अहिले लेटाङ नगरपालिकाले 2 गोलको अन्तरले चाहिँ लिड गरिरहेको छ। हेरौँ, यो मध्यान्तरभन्दा अगाडिको प्रतिस्पर्धा हो। केराबारीले अत्यन्तै राम्रो खेल्दा खेल्दै पनि आफूलाई 2 गोलले पछाडि पारिसकेको छ। हेरौँ अब खेल लयमा फर्कियो भने केराबारीले पनि केही आफ्नो अगाडि नतिजाहरू ल्याउला, नत्र भने लेटाङ नगरपालिका अहिले 2 गोलले अगाडि आइसकेको यहाँहरूमाझ म जानकारी गराउँछु। अहिले हाम्रो यो सुन्दर पर्यटकीय क्षेत्रमाथि काठमाडौँदेखि बिर्तामोड ए होइन भद्रपुर जाने प्लेन पनि उडिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्न, आवाज चाहिँ आइरहेको छ र हवाईजहाज उडेको मुनि यो खेल भइरहेको छ। अब हेरौँ फेरि के हुने हो। लेटाङले फेरि प्रहार गरेर
6 मिनट समय थप गरिएको अफिसियल टिमबाट जानकारी प्राप्त भएको छ।
गोल हुन चाहिँ जोगिएछ, तर पनि निकै साह्रो एटेक गरेको थियो, निकै अप्ठ्यारो अवस्था आइसकेको थियो केराबारीलाई भने त्यो अप्ठ्यारो अवस्थाबाट केराबारी अगाडि आइसकेको छ।
6 मिनट प्लस।
लेटाङ निकै आक्रामक रूपमा खेल बढाइरहेको छ अगाडि। मौसम चाहिँ धेरै धुम्मधाम्म भइरहेको छ। लामो समय पानी नपरेर जताततै धुलोको प्रकोप चाहिँ छ र यो खेल मैदानमा पनि त्यो धुलोको प्रकोप चाहिँ देखिएकै हो। र यतापट्टि यो चाहिँ हाम्रो मञ्च क्षेत्र भएको छ, यहाँ जहाँ चाहिँ अतिथिहरू रहनु भएको छ। तेस्रो गोल्ड कपको लागि सजिनुभएका हाम्रा आदरणीय कलाकार बहिनीहरू पनि हुनुहुन्छ। भर्खरै उहाँहरूले आफ्नो कला पक्कै पनि देखाउनु नै भएको होला होइन? कला देखाइसक्यो हो नि होइन? ल ल ल, उता पनि पो हुँदो रहेछ। ल,
उता उता हाँगोतिर।
खेल भइरहँदाखेरि प्यारापिटबाट दर्शक महानुभावहरू अब मेला बजार पनि भएको कारणले बजार पनि भर्नुपर्ने हाम्रो कर्तव्य नै हो।
कुन ब्लक हो दाजु तपाईँको?
गाउँ बेसी ब्लग। हजुर हजुर,
गाउँ बेसी। म भरे फलो गर्छु ल।
गाउँ बेसी
हुन्छ सर, धन्यवाद।
हिलेथाम बजार एकदम ठिक छ सर। चिसो चिसो मौसम छ।
एकदमै हाम्रो चिसो मौसममा होइन दाजु,
हो, तातो तातो खेलाडीहरू छन्।
तातो तातो खेल, गर्मा गर्मी खेल भइरहेको छ।
खेलाडीले तातिसकेको छ एकदम।
हाम्रो आदरणीय व्यक्तित्व दाजुहरू पनि समाजसेवी नै हुनुहुन्छ उहाँहरू र यो बजारको मुख्य आयोजकभित्रै पर्नुहुन्छ उहाँहरू पनि।
लेटाङले 2 गोल हानिसक्यो टिमलाई। हजुर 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 हजुर।
एकदमै रमाइलो गरी गेमहरू भइरहेको छ र मौसम खुलेको बेला यहाँबाट संसारका विश्वका अग्ला हिम शिखरहरू देख्न सकिन्छ भने तराईका समथर फाँटहरू देख्न सकिन्छ होइन दाजु?
हो, यहाँदेखि पाथिभरा मन्दिर, जेफाले टावर, सिंहदेवी मन्दिर, यता तिनचाने, यता महाराज थान, यो एक रुखेहरू भइगयो, सप्तकोशी सबै देखिन्छ।
हजुर हजुर, भइगयो होइन। अनि यताबाट सप्तकोशीको सिन समेत देखिन्छ यहाँबाट। एकदमै रमाइलो कुरा। दाजु अब हामी अगाडि बढ्छौँ होइन मेला बजार भर्दै। ल भान्जा, हामी भेट भइरहेछौँ है। ल एकदम अब बजार चाहिँ बब्बाल बजार यतातिर छ। ल ल जाउँ त्यहाँ सहभागी हौँ न।